धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि म प्रधानमन्त्रीको लागि डिजर्भ छु, यो देश भत्केको बेला, चैटेको बेला, रोइरहेको बेला अभिभावकविहीन भयो, कोही अभिभावकत्व प्रदान गर्ने देखिएन, कसैले आँट गर्ने देखिएन, म अभिभावकत्व प्रदान गर्छु, म सम्हाल्छु भनेर काठमाडौँ आउनु भएको थियो हैन। अब यसमा कतिले खिचिटिउरी गरे, के के गरे हैन, तपाईँको पनि आफ्नै भर्सन आयो होला, यो पछि चर्चा गर्छु। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? के उनले मेयर साहबले यति गर्नु हिम्मत मान्नुहुन्छ या त यो चाहिँ नि बोक्न नसक्ने भारी भन्नुहुन्छ, के भन्छ डाक्टर साहबलाई?
त्यो म दुइटै भन्दिनँ। खालि म यसमा के भन्छु भने यस्तो थियो भने संगठनले चाहिँ आन्तरिक रूपमा यसलाई निरूपण गरेर जनसमक्ष हाम्रो टिम यो हो, हामी यसरी सरकार बनाउँदैछौँ र हामी यहाँ जाँदैछौँ, हाम्रो चासो यति हो नि त।
ए
कोही हर्क साम्पाङ होस् अथवा बालेन शाह होस्, सुशीला कार्की होस् अथवा तिनजनै नहुन्, त्यो त हाम्रो विषय होइन। हामीलाई त परिणाम चाहियो। र एउटा जस्तो हामीले जसलाई पनि मान्यौँ नि त, माओवादीलाई मान्यौँ, माओवादीका 83 जना डाइरेक्ट सांसद भए नि त।
भाइ
अब अरू अरूले पनि सांसदै नभएका यो समाजवादीवालाले यो समिति मन्त्री भन्छु म, एउटा एमसीसी को व्याख्यात्मक टिप्पणी गर्यो भनेर 3 महिने मन्त्री दिदिए, हामीले मान्यौँ नि त।
राष्ट्रिय सभा हुँदै ल्याए।
के को राष्ट्रिय सभा? 3 महिने 6 महिने त त्यसै पनि बनाउन पाइन्छ नि त।
ए हो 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 हो
टिको लाएर ल भनेर समितिलाई, समितिको पनि समिति महासमिति रहेछ केटो, जम्मै मान्यौँ हामीले।
ए ए हो
जनता हो नि त, किन मान्यौँ त हामीले यस्तो कुरा? किनभने राजनीतिको प्रक्रिया नै यस्तो हो, लोकतन्त्र हो, व्यवस्था छ संविधानमा, त्यो अनुसार गरे भन्ने भयो, हामीले मान्यौँ। त्यसकारण यो हाम्रो चासोको विषय होइन। उहाँ साथीहरूले चाहिँ यो यत्रो आन्दोलन हो, यो आन्दोलनको पनि त नेतृत्व होला, यो आन्दोलनको पनि विचार होला, यो आन्दोलनको पनि संरचना होला,
हो होइन, तर सुरुमा त जनतामा भ्रम फैलाइयो आन्दोलनको पनि, जनतामा नेतृत्व कोही छैन, स्वस्फूर्त चाहिँ आन्दोलन गर्ने, भ्रष्टाचारको विरुद्ध, सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्ध चाहिँ स्वस्फूर्त जेनजीसम्म चाहिँ उठ्ने भनेर चाहिँ भ्रम फैलाइयो। ती चाहिँ नि निर्दोष ती अबोध मनहरू, अबोध चाहिँ नि दिमागहरू हो न हो भनेर आए, आन्दोलन गरे, भरे तपाईँको कोही न कसैले कसैले तपाईँको काम गर्ने कालु मकै खाने भालु जस्तै भएर गए पनि भनिराखेका छन् होइन। अब सुरुमा नेतृत्व छैन भने पछि चाहिँ नेतृत्व म हुँ भन्ने पनि आए, ठिक खैर केही छैन। अब मैले अघि जोड्दै थिएँ नि मेयर डाक्टर साहब, मेयर साहब आउनुभयो। अब यदि मेयर हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको हो भने तपाईँले स्वीकार्य हुन्थ्यो हुन्थेन त्यसैले?
किन स्वीकार्य हुँदैन? सुशीला कार्की हुन सक्दा होइन, विरोध होइन।
होइन, कुनै बेला विरोध पनि गर्नुहुन्छ मेयर साहबको?
म तपाईँहरू चिन्नु, तपाईँहरू झोले पत्रकारहरूको समस्या हो के यो।
ए
मेरो चाहिँ कुरा के हो भने गुण र दोष, राम्रो कुरालाई थम्सअप गरिदिने, नराम्रो कुरा भएन भनिदिने।
ए
यहाँको चलन चाहिँ के, खालि राम्रो मात्रै ग्लोरिफाई गर्ने वा नराम्रो मात्रै कन्डेम गर्ने, त्यो त झोलेले गर्ने काम कुरा हो।
ए
म त झोले होइन, विवेक मेरो चाहिँ विवेक चल्छ।
ए होइन, तपाईँले पनि त विवेक चलाउनुहुन्छ, एउटा प्रोफेसर मान्छे, डक्टर मान्छे होइन, पिएचडी गरेको मान्छे, युनिभर्सिटीमा चाहिँ नि तपाईँले अध्यापन गराउनु भएको व्यक्तिले होइन यो बुझेर मात्रै हर्क साम्पाङको विरुद्धमा कमेन्ट गर्नु पर्थ्यो होला।
हर्क साम्पाङले
हर्क साम्पाङले साँच्चै भनेको हो कि होइन त्यो होइन, सत्य तथ्य बुझेर क्रस चेक गरेर पनि त तपाईँ बोल्न सक्नुहुन्थ्यो होला होइन।
कुन चाहिँ
पहिला तपाईँको हर्क साम्पाङले यसो भनेर उसो भने होइन त भन्नु नि त होइन, तपाईँले व्यक्तिवादी हर्क साम्पाङ भन्नुभयो, के भन्नुभयो, अनि हर्कले यसो भन्यो अरे उसो भन्यो अरे होइन, त्यहाँ डर लाग्छ भन्ने कुरा आयो नि त।
खोइ कुन चाहिँ जस्तो भनौँ न त, यो भनौँ न यो
चाहिँ इटरीबाट मास्टर जान्दिनँ म कहिले पनि, हर्क साम्पाङको मान्छेले कतै एट्याक पो गरिहाल्छ कि भन्ने कुरा गर्नुभएको थियो नि त।
होइन, त्यो त उहाँले भन्नुभएको छ नि, मलाई बधाई भनेन त्यसलाई म निमित्त दिन्छु र भन्नु नै भएको छ उहाँले। त्यो त विधानमा व्यवस्था भएअनुसार गर्नुपर्ने कुरा हो, हो कि होइन? त्यसपछि उहाँले चाहिँ म हर्क साम्पाङ हुँ, योचोटि मैले चुनाव जितेको छु, मेरो अनुसार चलाउँछु, आजको मिटिङ सक्यो। त्यो त मैले लेख्दा उपयुक्त विधि भएन।
ए के थियो त गर्नुमा चाहिँ के थियो त?
गर्नुपर्ने के थियो भने साथीहरूको राय के छ त्यो सबै राय सुन्छु, साथीहरूको राय सुनेर राय अनुसार गर्छु, बहुमत हुन्छ अल्पमत हुन्छ, निर्णयको प्रक्रियामा जान्छु। यो थियो मैले देख्दाखेरि, त्यो मेरो विचारमा शैली भएन, यति हो मैले भनेको।
तर सहमति नै आउँदैन नि त तपाईँको।
आउँदैन भने प्रक्रियामा हाल्नु पर्यो नि बाबु।
हजुर, प्रक्रिया चाहिँ कस्तो हुन्थ्यो?
प्रक्रिया भनेको बहुमत अल्पमत, नगर कमिटी हुन्छ त्यहाँ, नगरसभा हुन्छ, बोर्ड हुँदो हो नि त, अझ चुस्त सानो नगरसभा त अलिक ठुलो भयो नि त।
नगरसभा?
त्यो बोर्डमा चाहिँ त्यसका प्रक्रियाहरू छन् होला, नोट अफ डिसेन्ट हुन्छ होला, त्यो त राख्न पाइयो नि त।
ए भनेपछि मेयर साहबले त्यो गरेको कारणले तपाईँले व्यक्तिवादी भन्नुभएको हो?
होइन, व्यक्तिवादी होइन, यो सही मेरो यति हो।
हर्क साम्पाङ र बालेन शाहको शैली नगरपिताको जस्तो अलिकति छैन, त्यति हो मेरो।
ए ए
यसमा विरोध पनि छैन, समर्थन पनि छैन, केही पनि छैन नि त।
ए
अब यो भन्दा पनि रिसाइदिने हो भनेदेखि त यो प्रवृत्ति त उपयुक्त भएन नि त। यति हो मेरो भनाइ।
भरे फेरि टाइटल यही काटेर राख्छ नि डाक्टर साहब, हर्क साम्पाङ र बालेनको नगरपिताको जस्तो स्वभाव शील स्वभाव भएन भने टाइटल राखिदिन्छ अनि शैली भएन भनेर राखिदिन्छ होइन।
हजुर, होइन, शैली भएन, शैली भएन, यति हो, यति हो मेरो।
खैर केही छैन। अब तर मेरो हर्क साम्पाङलाई प्रधानमन्त्री हुन दिएन, के कारण हो छ डाक्टर साहब यहाँ चाहिँ?
होइन, त्यो त होइन, त्यो त उहाँहरूको आन्तरिक मामला हो होइन। उहाँहरूले कसलाई चाहिँ अगाडि ल्याउने, कसलाई चाहिँ ब्याकअपमा राख्ने, कसलाई आउनै नदिने, जस्तो सुदन गुरुङले भनेको तपाईँले पनि सुन्नुभयो, समर्थन र विरोध भनेको त्यो हो नि बाबु। सुरेन्द्र केसीले त्यस्तो कहिले भनेको छैन।
ए
भर्खरै मैले यहाँ बाहिर भने तपाईँ हर्क साम्पाङलाई गृहमन्त्रीको रूपमा स्वागत छ मेरो, हो कि होइन?
हो,
त्यस कारणले मेरो चाहिँ त्यो होइन, म एक्सट्रिममा विश्वास पनि गर्दिनँ, म चाहिँ मध्यमपन्थी। र म के ठान्छु भने मान्छे भगवान हुँदैन, मान्छे मान्छे हुन्छ। त्यो भनेको चाहिँ केही राम्रा कुरा हुन्छन्, केही नराम्रा कुरा हुन्छन्। राम्रा कुरा धेरै भयो भने त्यो मान्छे राम्रैमा गणना हुन्छ, नराम्रा कुरा धेरै भयो भने त्यो नराम्रैमा गणना हुन्छ। हर्क साम्पाङ राम्रो मान्छेमा पर्नुहुन्छ, तर कमी कमजोरी उहाँमा पनि छन्।
राम्रो भए पर्नु पक्कै हुन्छ। यहाँ कमी कमजोर त होइन, मन्दिरमा रहेको देउतामा पनि कमजोर हुन्छ होइन, त्यो मान्छेमा कमजोर हुन्छ।
त्यति हो कुरा, त्यति हो कुरा। त हुन्छ भनेपछि त्यति हो मेरो चाहिँ कुरा।
अब स्थानीय स्तरमा भनौँ न योले समर्थनले तपाईँको काम गर्यो होइन, त्यहाँ स्थानीय प्रमुख बन्न सक्यो होइन, पालिका प्रमुख, महानगर, उपमहानगर सबै प्रमुख बन्न सक्यो।
ले
यद्यपि केन्द्रमा त्यस्तो हुँदैन, यहाँ चाहिँ देशी विदेशी शक्तिसँग समन्वय गर्नु पर्यो होइन, शक्ति सन्तुलन मिलाउनु पर्यो, चाप्लुसी गर्नु पर्यो, पोलिसी गर्नु पर्यो होइन, लभिङ गर्नु पर्यो, हरेक कुरा भन्छन्। अब यहाँनिर के लभिङ नपुगेको हो कि अथवा तपाईँको देशी शक्तिले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न रोकेको हो कि विदेशी शक्तिले रोकेको हो, के लाग्छ डाक्टर साहब तपाईँको विश्लेषण, के एउटा विचार?
होइन, त्यो यो अलिकति यो एकदम अतिवादतिर जाँदैछ क्या हाम्रो डायलग।
ए
जस्तो चाहिँ 46 सालको आन्दोलन भयो, 46 सालको आन्दोलन भएपछि एकैचोटि चाहिँ 11 सदस्यीय क्याबिनेट बन्ने कुरा भयो।
अच्छा अच्छा, ए
जस्तो नेकपा माले, त्यति बेला एमाले चाहिँ माले थियो, त्यसबाट चाहिँ को मन्त्री पठाउने भन्ने कुरा भयो होइन।
ए ए
सबैले राधाकृष्ण एक्सपेक्ट गरेका थिए, किन 12 वर्ष जेल बसेको, भर्खर बाहिर निस्केको, दुनियाँले पनि चिनेको, राधाकृष्णको ग्यारेन्टी भन्थे, भएकै झलनाथ भइदियो।
अच्छा, ए
हेर्नुहोस् है, झलनाथ भइदिएपछि अब मन्त्री हुने बित्तिकै नेपाली नेताहरूको त चालचलन त्यही हो, पार्टीसँग द्वन्द्व भयो। त्यसपछि निर्वाचन भयो, निर्वाचन हुने बित्तिकै झलनाथ आउट, आरके इन, यस्तो त भइरहन्छ। जस्तो काङ्ग्रेसमा हेर्नु हो भने हेर्नु तपाईँ, प्रदीप गिरी कहिले पनि मन्त्री भएनन्।
हो हो,
प्रदीप गिरी भन्दा ठुला विचारक मैले देख्दा काङ्ग्रेसमा कोही पनि थिएनन्,
उनी स्वाभिमानी नेता पनि भनिन्थ्यो प्रदीप
स्वाभिमानी नेता पनि थिए उनी होइन। मुख्य कुरा उनले मन्त्रीमा जोड लगाएनन्।
लगाएनन्।
जस्तो कृष्णप्रसाद भट्टराईले जब दोस्रोचोटि 56मा निर्वाचन जितिसकेपछि उनको क्याबिनेट बन्ने भयो, त्यसमा प्रदीप गिरीलाई परराष्ट्र मन्त्री उनले निर्क्योल गरे। ल प्रदीप बाबु यहाँ आउनु पर्यो भनेपछि उनी खुमलटार गए। ल तपाईँलाई मैले सोचेको छु, बुझ्नुभयो बाबु भने भट्टराईको त्यही हो, हजुर कृष्णजी बुझेँ भनेपछि अब मन्त्रीमण्डलको नामावली पठाउने बेला भएपछि प्रदीप गिरीलाई बोलायो भने उहाँ त हिजो दिल्ली जानुभयो भने मन्त्री हुनु पर्ला भनेर कोही दिल्ली जान्छन्, हुन पाएन भनेर कोही म आत्महत्या गर्छु भन्छन्। अब यस्तो एक्सट्रिममा हामीले सोच्नु हुँदैन, समय आउँछ। जस्तो सुशीला कार्कीले म प्रधानमन्त्री हुन्छु भनेर सोचेको थियो होला त, जस्तो मैले म मन्त्री हुन्छु भनेर सोचेको छ त, अहिले पनि सोचेको छ त, भयो भने भोलि होइन।
अनपेक्षित होइन,
त्यस कारणले हर्क साम्पाङले हतार गर्नु पर्दैन। हर्क साम्पाङको नेम एन्ड फेम बनेको छ।
समय छ।
मेरो कुरा सुन्नुहुन्छ भने त उहाँले 4 वर्षको लागि धरानका जनताको मेन्डेट पाउनु भएको छ, हो कि होइन? त्यो मेन्डेटलाई परिपालन गर्नु उहाँको दायित्व हो। तर राष्ट्रले आवश्यकता महसुस गरेर होइन, धरानका जनता हो, हामी क्षमा प्रार्थी छौँ, अहिले हर्क साम्पाङको राष्ट्रिय आवश्यकता भएको हुनाले उहाँलाई हामी ल्याउँदैछौँ, यसको लागि क्षमा प्रार्थी छौँ भन्दै यहाँको नेतृत्वले उहाँलाई माथि बोलायो भनेदेखि उहाँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, जे हुनुहोस्, तर विनयशीलताबाट, सहमतिबाट जे कुरा हुन्छ, जबरजस्तीबाट त त्यो कुरा त गुम्छ त बाबु।
राष्ट्रमा
किन हर्क साम्पाङले हतार गरेको मैले यो बुझिनँ के।
तपाईँको सुझाव सल्लाह चाहिँ के छ त मेयर हर्क साम्पाङलाई?
मेरो यो टिमले चाहिँ पहिला चाहिँ एउटा खाका बनाउनु पर्यो, नेतृत्वको खाका, विचारको खाका, भविष्यको मार्गचित्र बनाउनु पर्यो।
ए
त्यसमा हर्क साम्पाङ कहाँ एडजस्ट हुन्छन् त्यो नेतृत्वले त्यसलाई सेट गर्नु पर्यो र हामीलाई भन्नु पर्यो। हामी त्यही अनुसार हाम्रो मनोभावना बनाउँछौँ, सिधिहाल्यो नि त कुरा।
सिद्धिहाल्यो। ओके डाक्टर साहब, म धेरै कुरा त गर्दिनँ यहाँसँग, थुप्रै प्रश्नहरू छन्, समयलाई हामीले हेर्नुपर्छ। अब यहाँनिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री पद दिँदा दिँदै पनि खाएन, लिन मानेनन् भन्ने बाहिर चर्चा आयो, भित्र के थियो, हो कि होइन? तपाईँको विश्लेषण चाहिँ के छ, तपाईँको बुझाइ के छ?
मेरो बुझाइ के छ भनेदेखि उहाँको गन्तव्य अहिले पनि अस्पष्ट छ। अब होइन, त्यो होइन, अब उहाँ के का लागि यो गर्दै हुनुहुन्छ भन्ने कुरा क्लियर छैन होइन उहाँ।
राजावादी हो कि गन्तव्यवादी भन्ने कि के हो? ए
अब त्यस्तो मान्छेले चाहिँ हरेक कुरालाई यस्तैमा राखेर आफ्नो गतिविधि चाहिँ गरिराखेको हुन्छ, एउटा कुरा। दोस्रो कुरा मलाई के लागिरहेछ भने सायद अन्तरिम सरकारमा गएपछि चुनावी प्रतिस्पर्धामा समस्या हुन्छ कि, त्यसपछि उहाँले निर्वाचनमा जाने अनि स्थायी रूपमा सोच्ने त्यो पो धारणा राख्नु भएको छ कि मनमा, त्यो मलाई थाहा छैन क्या। तर मैले देख्दाखेरि चाहिँ त्यो केही कुरा जस्तो अब मन्त्रीको भन्दा तपाईँलाई थाहा छ गएको निर्वाचनमा लालबाबु पण्डितले चाहिँ विराटनगरमा मेयरमा उठ्न खोज्नु भएको थियो
ए पछि सांसद हुनुभयो होइन?
होइन, पछि के थाहा।
सांसद हुनुभयो।
तर मान्छे के भन्छन् भने मन्त्री हुनुभन्दा अहिलेको व्यवस्थामा मेयर, त्यसो भने काठमाडौँ त डेफिनेटली मन्त्रालयको भन्दा डबल बजेट छ यहाँको, बजेटकै हिसाबले पनि हो कि होइन।
होइन होइन होइन, बजेट त छ। तपाईँको पोर्टफोलियो हेर्दा पनि राज्य मन्त्री सोसर कि मन्त्री सोसर के कसो
अब अलिक तलै राखेको छ तर स्ट्याटस राम्रो छ क्या यसको, पावर धेरै एक्सर्साइज गर्न पाइन्छ, साधन स्रोत धेरै एक्सर्साइज गर्न पाइन्छ।
हो? हो,
जस्तो यो राजधानीलाई चाहिँ 5 वर्षभित्रमा अर्कै बनाइदिन सकेको खण्डमा त त्यो पदाधिकारी त अमर पनि हुन्छ नि त।
ठिक छ डाक्टर साहब। तपाईँ भेल्लीमै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, राजधानीमै हुनुहुन्छ, यहाँको वस्तुस्थितिलाई मजाले नजरअन्दाज गर्नु भएको छ। ठ्याक्कै मनमा केही नसोचिकन भन्दैछ त बालेन शाहले राम्रो काम गर्नुभएको छ कि ठिकै मध्ये कस्तो ठ्याक्कै भन्दा कस्तो के
अनि उहाँको चाहिँ एकदम राम्रो फर्स्ट डिभिजनको स्कोर छ, एकदम फर्स्ट डिभिजनको स्कोर छ।
काम चाहिँ विकासको हिसाबले,
विकासको हिसाबले भ्रष्टाचारको हल्ला छैन।
सुशासनको हिसाबले।
अब यावत हिसाबले जस्तो अब म बिहानै मर्निङ वाकमा निस्किन्छु होइन, हरियालीको ट्रेन्ड पनि बढेको छ, सफाईको ट्रेन्ड त बढेकै छ होइन, दुईटा कुरा यो छ। तेस्रो कुरा सहर विस्तारीकरण यो भएको छ। चौथो कुरा न्यु रोडमा मात्रै पार्टीवालाले 1 अरबको पार्किङमा मात्रै उनीहरूले व्यापार चलाउने गरेको रहेछ न्यु रोड मात्रै।
ए न्यु रोडमा।
यो बागबजारको सडक बन्दाखेरि सबभन्दा प्रसन्न हुने मान्छे मध्येमा एकजना म थिएँ, तर एका बिहानै त के देख्छु दाहिने पनि देब्रे पनि टन्न गाडी पार्किङ छ बागबजारमा।
ए बागबजारमा
बालेन शाह आएको पर्सिपल्ट पार्किङ सिस्टम हट्यो।
सब हटाइयो।
अर्को ज्ञान पनि बालेन शाहले दिएको छ हामीलाई, त्यो ज्ञान चाहिँ मलाई पनि थिएन, तपाईँहरूलाई पनि छैन होला त्यो ज्ञान, I am sure of that. एउटा यो कालो पत्रे सम्बन्धको नियम चाहिँ के रहेछ भनेदेखि कालो पत्र गरेको ठाउँमा गाडी अथवा बाइक पार्किङ गर्न पाइँदो रहेनछ।
ए म त्यो हामीले त पहेँलो घेरालाई हेर्छौँ होइन, त्यो बोर्डरको पहेँलो घेरा भन्दा बाहिर त पाइएला भन्ने, तर त्यो पनि नहुने रहेछ।
त्यो मलाई नै थाहा थिएन त्यो कुरा। हेर्छौँ त्यो नहुँदो रहेछ र पार्किङको अन्डरग्राउन्ड हुनुपर्ने।
ए
कैयौँ ठाउँमा यहाँ चाहिँ डान्स बार चलाइरहेको थिए, यही बागबजार यो दरबार मार्गमा पनि त्यो थियो। त्यसपछि उहाँले दरबार मार्गलाई चाहिँ ग्रिनाइट गरिदिनु भयो। यो 4-5वटा कुरा चाहिँ ठोस रूपमा बालेन शाहले गरेको चाहिँ यहाँ देखियो। तर एउटै समस्या बालेन शाहको पनि के छ भने शैली, उहाँ कोहीसँग नभेट्ने, कोहीसँग नबोल्ने, के कहाँ भेट्ने, किन भेट्ने, त्यो त भएन नि।
तपाईँले पनि भेट्नु भएको छैन होला, भेट्ने प्रयास गर्नुभयो
तर हामी चाहिँ उहाँहरूको कामको यसरी प्रेज गर्ने मान्छे भएको र यही राजधानीको बौद्धिक व्यक्तित्व भएको हुनाले बौद्धिकहरू पनि के भन्दा रहेछन्, एकचोटि चियामा बोलाउन साथी हो भन्दैमा हामी जान्छौँ कि जाँदैन त्यो पनि दोस्रो कुरा। तर त्यो शैली त चाहियो। एक्सपेक्टेसन वा हाम्रो गलत एक्सपेक्टेसन हो कि क्लेम केही छैन, हामीलाई किन नभेटेको, किन हामीलाई मौका नदिएको, यो हामीलाई केही पनि भन्नु छैन।
सायद त्यही।